हामी थर्ड पार्टी होइनौँ, हामीलाई प्रत्यक्ष असर पर्छ त्यो बेरुजुले, हामीबाट असुल गरिन्छ र यो असुल गर्ने प्रक्रिया पनि गलत छ। किन भन्दाखेरि सम्बन्धित कार्यालयलाई जिम्मेवार बनाउने भन्नुभएको छ, सम्बन्धित लेखा अधिकारी त्यसको लागि जिम्मेवार भन्नुभएको छ, तर सिधै असुल चाहिँ हामीलाई भइरहेको छ, हाम्रो घर खेत गइरहेछ, हामी समाप्त भइरहेछ यो बेरुजुबाट। र यो अघि नेपाल सरकारका सचिवहरूले पनि एकदमै राम्रोसँग कुरा उठाउनुभयो, जुन डकुमेन्टमा छ त्यो डकुमेन्टमा भएको कुरा पालना गर्दाखेरि बेरुजु उठ्छ भने त्यो डकुमेन्ट बन्ने प्रक्रियालाई चाहिँ सुधार्नु पर्यो। त्यो डकुमेन्ट बन्ने प्रक्रिया नसुधारिकन यो प्रत्यक्ष रूपमा चाहिँ निर्माण कम्पनीलाई जुन आर्थिक नोक्सानी पुर्याउने कामहरू भइरहेको छ, त्यसबाट भौतिक पूर्वाधार क्षेत्रमा काम गर्ने निर्माण कम्पनीहरू चाहिँ समाप्त हुनेतिर लागिरहेको छ र कतिपय चाहिँ असुलै नहुने किसिमको छ। अब एउटा निर्माण कम्पनीले निर्माणको काम किन लतारेर लान्छ, किन लामो समयसम्म त्यो निर्माणको काम अगाडि बढाउन उसले प्रयत्न गर्छ भन्दाखेरि यदि त्यो निर्माणको काम चाहिँ कुनै कारणले त्यो निर्माणको काम चाहिँ अन्त्य भयो भने त्यसपछि त्यो ठेक्का लाग्दाखेरि जति लागत हुन्छ त्यो लागत चाहिँ निर्माण कम्पनीबाट असुल गर्ने भन्ने प्रावधान चाहिँ जानेर नजानेर सार्वजनिक खरिद ऐनमा व्यवस्था भएको छ। त्यसैले गर्दा पनि हुनसक्छ त्यो धेरै लामो समयसम्म निर्माण कम्पनीले त्यो निर्माणको कामहरू अगाडि बढाउनु। म क्षमा चाहन्छु, किन भन्दा यो त्यसै पनि हामीले निर्धारित समयभन्दा धेरै पछाडि हामी गइसकेका छौँ, हामी पनि आयोजक भएको कारणले गर्दाखेरि म क्षमा चाहन्छु र अझ पनि केही मिनट समय म चाहन्छु। यो महालेखा परीक्षक कार्यालयले लेखा परीक्षण गर्न जाँदाखेरि जुन कुराहरू चाहिँ उहाँहरूले उठाइदिनुहुन्छ त्यो निष्पक्ष हिसाबले चाहिँ उठाउँछौँ भनेर भन्नुभएको छ, एकदमै धन्यवाद छ। तर हामीले त्यो महसुस गर्न पाएका छैनौँ, निर्माण कम्पनीहरूले त्यो महसुस गर्न पाएको छैन। किन भन्दाखेरि नेपाल सरकारले पटक पटक सार्वजनिक खरिद ऐन नियममा चाहिँ जुन परिवर्तनहरू गरिरहेको छ सार्वजनिक खरिद ऐन नियम, त्यसलाई पनि राम्रोसँग अध्ययन गरेर लेखा परीक्षकहरू चाहिँ लेखा परीक्षण गर्न जाँदाखेरि जानुपर्छ।